हेलो साथीहरू, नमस्ते जोरले सबैजनालाई। Welcome, welcome back to my another vlog. New day, new vlog. So तपाईँहरूलाई फर्स्टमै ह्याप्पी छठ। आज चाहिँ छठी मैयाको धेरै धेरै शुभकामना सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण हिन्दूहरूलाई। हिन्दूहरूको लाइक मधेसहरूको चाहिँ महान चाड भन्छ नि त छठ चाहिँ। अनि साथीहरू, म यति धेरै बोलेको थिएँ, सबै स्टोरेज फुल भएर त कतिखेर स्टोरेज फुल भइसकेको रहेछ, थाहै भएन। यति मलाई त यो मोबाइल कसम भनेको अब त सबै अब ल्यापटप आइहालेछ होइन, ल्यापटपमा सबै उयो गरेर राख्नु पऱ्यो, गाह्रो भइरहेको छ साथीहरू स्टोरेजले गरेर। अनि त्यही हो, अहिले चाहिँ अब हामी केरा लिन जाँदैछौँ कि मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, लाइक अब जसले पूजा गर्नुहुन्छ हामी डेली दिने ठाउँमा चाहिँ। अनि अब केरा लिन जाँदैछु। अब बिहान नै नुहाइ धुवाइ गरेँ, अहिलेसम्म केही खाएको नै छुइनँ। अनि फर्स्टमा केरा दिन्छु अनि भनेर अनि जाँदैछु लिनलाई, म र भुन्टी जाँदैछु। अनि त्यही हो, तपाईँहरू सबैजना स्टे ट्युन भन्न चाहन्छु। र मैले आजको भ्लग चाहिँ अब अहिलेदेखि नै स्टार्ट गरेँ। त्यही हो, अब के कसो हुन्छ आजको दिन, let's see. Let's see भन्। साथीहरू, हामीले चाहिँ लिइसक्यौँ होइन केरा। अनि मेरो हिजो चाहिँ मेरो फोनको डाटा केबल पनि बिग्रियो, चार्जर, अनि चार्जर पनि लिएँ। अनि केरा चाहिँ यति लिएछु एक्काइ हो। अब अगरबत्ती लिन्छु अनि अगरबत्ती र केरा दिन्छु। केरा चाहिँ कस्तो र अलिक काँचो काँचो भइदियो हुन्थ्यो नि त। अब भोलिसम्म लाइक भोलि आज राखेर अनि भोलि दिने हो नि त, भोलिसम्म ठिक्क खाने बेला हुन्थ्यो। सबै ठाउँमा हेरेको केरै कस्तो दाग लागेको सबै, त्यस्तो राम्रो लागेन क्या, त्यो पनि अनि लिएँ। अब पूजा गर्नलाई त हो नि, फेरि कहाँ खोजिराख्नु भनेर। कस्तो राम्रो डग। अनि त्यही हो, अब जाँदैछु अब यतै। खै यो दिनु थियो छठको लागि के?
छठ पूजाको चढाउनको लागि?
चढाइदिनु। खै त ठुलो मम्मी? मुस्कान।
मुस्कान।
नमस्ते। खै त उहरू मम्मीहरू?
यो घरको सामान बनाउँदैछ।
ए।
बाहिर पोता होइन त, बसेको त नातिनी है।
ए।
गीताको छोरी हो।
गीता आन्टीको छोरी?
हाँ।
ल, त्यो चढाइदिनु ल।
घरको सामान बनाउँदैछ। भाइ दुकान भयो, भाइ बाहर गेलै, भाइ खाना खाइ, सब काम करै।
ए।
बैसु न।
उयो नानीलाई अलिकति पानी दिनु त, र पानी प्यास लाग्यो भने आइज एकछिन बस। मलाई चिन्नु भएन क्या, यसरी हेरेको हेरेको गर्नुभयो।
सब विदेश रहेछ ने?
विदेश रहेछ। खोइ यसलाई पानी। ल साथीहरू, हामीले चाहिँ दियौँ होइन, अनि ठुलो मम्मी चाहिँ हुनुहुन्न रहेछ। अनि मलाई चाहिँ लाइक चिन्नु भएन, हेरिराख्नु भएको थियो कि, अनि को रहेछ अनि फेरि फर्स्टमा मैले अनि त्यसपछि दिएँ, त्यो केरा र अगरबत्ती दिएँ चढाइदिनु भनेर। अनि हाम्रो चाहिँ त्यहाँ दुईवटा पोखरी, अब त्यो त ठुलो भइहाल्यो, त्यहाँ नाचगान पनि हुन्छ होइन। अनि अर्को सानो चाहिँ म तपाईँहरूलाई अहिले गएर पनि देखाउँछु। अब राति त एकदमै धेरै, फेरि धेरै साउन्डहरू हुन्छ, रमाइलो हुन्छ नि त, अनि कपिराइट पनि लाग्न सक्छ। त्यही भएर राति त त्यति धेरै क्लिप्स निकाल्नु पाउँदैन नि त। अहिले एकछिनमा त्यहाँ गएर अब अहिले के कस्तो सजाइरहेको छ तपाईँहरूलाई म देखाउँछु एकछिनमा। अहिले चाहिँ एकदमै भोक लागिरहेको छ, म यही दिनुपर्छ भनेर छिट्टो नुहाइ धुवाइ गरेर पहिला चोक गएको अनि दिएँ। अनि अब चाहिँ खाने नि त, पुरै चोखो भएर दिएको। अनि अब चाहिँ एकदम भोक लागिरहेको छ, बहिनीलाई पनि भोक लागिरहेको होला। अब ठुलो मम्मीको घर पनि आउन लाग्यो, अन्त जाँदैछौँ, आइहाल्छ गएपछि के बोल्छु। अनि सो त्यही हो, भोक लागिरहेको छ साथीहरू। अनि फर्स्टमा खाना हाल्छु, अनि तपाईँहरूलाई म देखाउँछु छठको के के यस्तो हुँदैछ उतातिर, कति कति सजाइसकेछ, तपाईँहरूलाई सबै गएर देखाउँछु म है त। स्टे ट्युन, स्टे ट्युन भन्। ल साथीहरू, म चाहिँ आएँ होइन, साथीहरू आएँ अनि तपाईँहरूलाई देखाउन। अहिले चाहिँ यति बनेको रहेछ है, टक्क यति बनेछ अहिले चाहिँ। के नुहाएको? हँ? कस्तो अहिले त साउन्ड आइरहेछ साथीहरू, केही सुने छैन है, कपिराइट लाग्न सक्छ। सबै बन्दैछ अहिले चाहिँ।
अहिले तिमीहरू हेर्न। आमामा, धेरै पर नजाए। यस्तो छ साथीहरू अहिले चाहिँ। यहाँ चाहिँ स्टेज बनाएको रहेछ। साथीहरू अहिले चाहिँ यति बन्दै रहेछ होइन। अहिले राति चाहिँ यस्तो बब्बाल हुन्छ झन् लाइटिङहरूले होइन। अहिले भर्खर अब सबैजना अब जहाँ जहाँ पूजा गर्ने हुनुहुन्छ नि त्यहीँ त्यहीँ सबैजनाले घाटहरू बनाउँदै हुनुहुन्छ। घाट के के आउँछ मुखमा, लाइक पूजा गर्ने ठाउँ चाहिँ सजाउँदै हुनुहुन्छ। जो जोको ठाउँ रिजर्भ गर्नुभएको छ नि, त्यही के के बोल्न आउँछ मुखमा छ्या त्यही बनाउँदै हुनुहुन्छ। अनि अब राति चाहिँ यस्तो बवाल हुन्छ। अनि साथीहरू अहिले चाहिँ म खाना खाएँ, एकछिन दिदीहरूसँग गफ गरेँ, अनि मुभी हेर्न जाने भनेको थिएँ आज। फेरि अब अहिले 12-1 बजिसक्यो क्या, अनि त्यो चाहिँ नजानु हुने अरे। अनि अब भोलि जान्छु कि खोइ थाहा छैन। अनि मलाई चाहिँ एकदमै निन्द्रा लाग्यो, एकछिन भाइ बहिनीहरूसँग खेलिरहेको थिएँ, निन्द्रा लाग्यो। म घरै आएर अनि रुममा आएर एकछिन सुत्छु, रेस्ट गर्छु। अनि भरे छठमा चाहिँ यस्तो यहाँ अहिले लाइटिङहरूले यस्तो दामी देख्छ नि साथीहरू, तपाईँले हेरिहाल्नुहुन्छ। अनि अहिले झन् साउन्डहरू छैन होला भनेर देखाउनु गएको, अहिलेदेखि नै ड्याङ डुङ बजाइरहेको रहेछ। त्यो त कपिराइट लाग्छ नि त होइन। अनि अहिले पनि बजाइरहेको रहेछ, झन् यत्तिकै नबजाएको होला अहिले भनेर देखाउनु लाग्थेँ। अब के गर्ने होला, त्यो कपिराइट लाग्छ कि लाग्दैन, नलागोस् होइन। अनि त्यही हो, अनि भरे देखाउँछु तपाईँहरूलाई अब होइन। अब एकैचोटि भरे। अब म चाहिँ अहिले रुम गएर टक्क सुत्छु एकछिन, अनि त्यसपछि फ्रेस भएर भरे निस्किन्छु। हेलो साथीहरू, welcome back again. अनि म चाहिँ एकदमै धेरै सुतेँ साथीहरू। अस्ति म ढल्केबर जाँदाखेरि उता पुरीमा हामी 2-3 बजीसम्म बस्यौँ नि त। अनि त्यसकै निन्द्राले होला एकदमै आउने बित्तिकै एकदमै सुतेँ म त। लिटरली त्यतिखेर 12 बजेको थियो होला होइन। म 1 2 3 4 5, अहिले चाहिँ 5 बज्न लागिसकेको छ। 5 बजीसम्म सुतेँ साथीहरू। अनि एकदमै त्यहाँ के अरे छठको चाहिँ एकदमै साउन्डहरू आइरहेको छ पुरा, तपाईँहरूले पनि सुनिराख्नु भएको छ होला। पुरै त्यहाँ डान्स भइरहेछ जस्तो छ। अनि त्यसपछि त्यसले गर्दा बिउ चाहिँ नभए म आज सुत्या सुत्या हुन्थेँ। अनि त्यसै मुखसुख धोएँ, अनि त्यसपछि फेरि अर्को कपडा लगाउनु लाग्थेँ। अनि फेरि किन कपडा त्यत्तिकै फोहोर गर्नु, धुनुमा त पर्छ होइन, यो ठिक छ नि त, टक्क यो अनि त्यही भएर मैले चेन्ज गरिनँ साथीहरू। अनि टक्क झुम्का चाहिँ लगाएँ, अनि हल्का लिपस्टिक लगाएँ, अनि त्यसपछि टक्क रेडी भएर हिँडिरहेको छु साथीहरू। अनि एकदमै साउन्डहरू आइरहेछ, अनि डिक्ची डिक्ची साउन्डहरू आउला, कपिराइट लाग्न सक्छ, त्यही टेन्सन लागिरहेछ मलाई चाहिँ। अनि त्यही हो, म चाहिँ निस्किन्छु घरबाट साथीहरू। Welcome again. अघि चाहिँ 12 बजे, अहिले चाहिँ 5 बजे। इसी। हेलो भन सारा। चुप गरिदिलाई। साथीहरू हामी चाहिँ आइसक्यौँ। यहाँ चाहिँ पुरा रमाइलो भएर रहेछ है मेला। अब यिनीहरूलाई म जम्प गराउँछु यहाँ। जुत्ता खोल, जुत्ता, चप्पल खोल, जुत्ता खोल्दैन बहिनीको।
कसरी झुम्का? साथीहरू, अब हामी चटपटे खान्छौँ भन्न। चटपटे खान्छ भन्। एकदम भोक लागिरहेछ। चटपटे खान्छु भन्। साथीहरू, फेरि हामी गयौँ छठ हेर्न। फेरि म तीनचोटि गइसकेँ, अहिले पनि गएको साइरालाई लिएर जम्प खेलाएर लिएर आएको होइन साइरा भन त। हो अरे। कम खेलेनहरू। अब हामी यहाँ भाउजू, यहाँ हिरोनीहरू। फेरि भन्दा
छोटा प्याकेट वाला।
साइमन, साइमन, साइरा, यस्तो गर। विश्वास साइमन, बचपन का दोस्त भन्, बचपन का दोस्त भन्। साइरा नाच। चुनरी, चुनरी। नाच।
और हमारे मधुबनी जिला से शिरकत है मुस्कान साहिबा जी और हमारे भाई साहब जितना प्रोग्राम दिए हैं, बहुत अच्छा है, अच्छा है, अच्छा जो और कलाकार है वो भी, मैं भी कलाकार है।
तपाईँ जुत्ता खोल्दैछ।
चलिए और धन्यवाद।
भयो। साइरा टिकी लाउने आऊ। ए आऊ। टिकी लगाइदिनुहुन्छ आमाले। आऊ न। ए आऊ। यसलाई पनि लगाइदिनु। तपाईँ लाउने? ओइ, तपाईँले लगाइदिनु।
बोलिए भैया।
विशाल भाइलाई
सीताराम।
पुरा वर्ल्ड कप चलिरहेको छ साथीहरू क्रिकेटको। यहाँ हाम्रो
और चैनल को सब्सक्राइब कीजिए।
यहाँ चाहिँ पुलिसले लाँदैछ पटका बेच्ने मान्छेलाई समातेर। ल साथीहरू, हामी चाहिँ मेला हेरेर आइसक्यौँ, छठको मेला। अनि त्यही हो, त्यहाँ चाहिँ अब एकदम क्राउड थियो। अब कसरी के बनाएँ, मैले थोरै थोरै क्लिप्सहरू बनाएको छु, त्यही अनुसारले हालिदिएको छु होइन। त्यही पनि कस्तो एकदम साउन्ड आइरहेको छ ब्याकग्राउन्ड, अब कपिराइट लाग्ने हो कि के हो होइन, त्यही पनि म हल्का मिलाएर हालिदिन्छु। अनि त्यही हो, हाम्रो छठमा चाहिँ पहिला चाहिँ एकदमै धेरै रमाइलो हुन्थ्यो, पहिलाको जति चाहिँ यसपालि मान्छे छैन। जे पनि चाहिँ पहिल्यै रमाइलो हुने रहेछ कि लाइक आफू त्यतिखेर बच्चा भएर रमाइलो लागेको हो कि अघि पहिल्यै रमाइलो थियो कि त्यस्तै। अब डान्सहरू पनि अलि राम्रो ल्याउँछ होला भनेको त्यति खासै चाहिँ रहेनछ यसपालि। तर जे भए पनि हामी मेला अनुसारले भनेको, नभए त। साथीहरू, स्टोरेज फुल भयो, सो त्यही हो। अनि यो भिडियो पुरा हेरिदिनु होला, भ्लगिङ गर्छु म चाहिँ। अनि अब यो रुममा जाँदैछु, अब यही हो मेरो साथी। अनि अब यो रुममा फेरि जाँदैछु, हिजो जस्तै अब सँगै सुत्नुपर्छ। अनि यो साथी, अनि so don't forget to like, share and subscribe, अनि सबै भिडियो माया गरिदिनु होला भन्दै love you my viewers, I love you so much. And लास्टमा happy happy Chhath, happy Chhath everyone.